संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आफ्नो मन्त्रालय अन्तर्गतको विषयमा उठेका प्रश्नको जवाफ दिन भने नैतिक रूपमा पनि आफू तयार रहेको बताउनुभयो। मन्त्री अधिकारीले विमान खरिद प्रकरणको छानबिन गर्न समितिलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
विभागीय मन्त्रीका हिसाबबाट कागजात र सबै कुराहरूको निम्ति सम्पूर्ण सहयोग मन्त्रालयको रहने म विश्वास दिलाउन चाहन्छु।
मन्त्री अधिकारीले निगम व्यवस्थापनभित्र विकृति रहेको स्वीकार गर्दै त्यसलाई सुधारको मार्गमा अघि बढाउन पनि समितिका सांसदहरू समक्ष पटक पटक आग्रह गर्नुभयो।
नेपाल एयरलाइन्सको भविष्य उज्यालो छ, तर यहाँभित्रको व्यवस्थापन, यहाँभित्रको व्यतिथिलाई चाहिँ हामीले हटाउनु पर्नेछ। यो बेला संसदको समितिमा चाहिँ तपाईँहरूले हामीले छलफल गरिरहँदा, उपसमिति बनाइरहँदाखेरि यो प्रक्रियालाई पनि हेरौँ, यसका सुधारलाई कसरी गर्न सकिन्छ, कहाँ कहाँ कमजोरी छ त्यहाँ हिट गर्नुहोस्।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव एवं नेपाल वायुसेवा निगमका अध्यक्ष कृष्णप्रसाद देवकोटाले वाइडबडी विमान खरिद प्रक्रियामा असर नपर्ने गरी छानबिनका लागि समितिलाई आवश्यक कागजात उपलब्ध गराउने वचन दिनुभयो।
यो चाहिँ खरिद प्रक्रिया र यसका सबै कुरामा चाहिँ समिति गठन होस् र तथ्य बाहिर आओस् र मन्त्रालय र मन्त्रालय मातहत निकायहरू चाहिँ यो चाहिँ छानबिनमा चाहिँ पूर्ण सहयोग गर्ने प्रतिबद्ध छन्। र जहाँसम्म चाहिँ के भन्दाखेरि बाहिर चाहिँ देखाएर यो तपाईँ के हो भनेर सोध्न हो नि, यहाँ समितिलाई दिन नहुने भन्ने होइन। समितिले चाहिँ के भन्दाखेरि त्यहाँ देखाउनु मात्रै होइन, फोटोकपी गरेर कागज उपलब्ध हुन्छ।
नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले निगममाथि बारम्बार कमिसन खाएको आरोप लाग्ने गरेको भन्दै गुनासो गर्नुभयो। महाप्रबन्धक कंसाकारले निगमसँग आर्थिक अवस्था कमजोर भएकाले वाइडबडी विमान उडान भर्नका लागि समस्या भइरहेको पनि समितिलाई जानकारी दिनुभयो।
यो अहिले चाहिँ एकदमै पारदर्शी ढङ्गले अब कमिसन चाहिँ जेरो भएको कारणले गर्दा समस्या भइरहेको हो कि जस्तो पनि देखिरहेको छ यहाँहरूको, होइन? कमिसन छँदै छैन रहेछ। किन भन्दाखेरि आपूर्तिकर्ताले यो सामान दिया हो, होइन? घर बनाउने ठेकेदारले त्यो दन्नीको फ्याक्ट्रीको त हुँदैन त, दन्नी त अन्त किन्नुपर्ने।
महाप्रबन्धक कंसाकारले वाइडबडी विमान खरिद पारदर्शी भएको दावी पनि गर्नुभयो।